केही छैन मसँग तिमीलाई दिन पनि, केही छैन मसँग तिमीलाई दिन पनि, त्यही मान्छेलाई नसकिने बिर्सन पनि, त्यही मान्छेलाई नसकिने बिर्सन पनि। हजुर नमस्ते, नमस्कार, साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइ झैँ फेरि पनि गजल ल्याएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तकहरू लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मलाई कमेन्ट बक्स अथवा इनबक्स मार्फत आफ्नो नाम ठेगानासहित लेखेर पठाउन सक्नुहुन्छ। तपाईँहरूले लेखेर पठाएका गजल अनि मुक्तकहरूलाई म जस्ताको तस्तै यताबाट आवाज दिने प्रयास गर्नेछु। हजुर, यतिखेर भने गजल लेखेर पठाउनु भएको छ अछाम जिल्ला ढकारी गाउँपालिका 4 बलताबाट दिनेश बिकले। म उहाँका गजललाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। केही छैन मसँग तिमीलाई दिन पनि, केही छैन मसँग तिमीलाई दिन पनि, अचेल त छोड्यौ मलाई सम्झिन पनि। केही छैन मसँग तिमीलाई दिन पनि, अचेल त छोड्यौ मलाई सम्झिन पनि। नसोध प्रिय किन टाढा हुँदैछौ भनेर, नसोध प्रिय किन टाढा हुँदैछौ भनेर, मैले तिमीबाटै सिकेको हुँ टाढिन पनि। केही छैन मसँग तिमीलाई दिन पनि। अक्सर जुन मान्छेले बिर्सिएर जान्छन्, अक्सर जुन मान्छेले बिर्सिएर जान्छन्, त्यही मान्छेलाई नसकिने बिर्सिन पनि। केही छैन मसँग तिमीलाई दिन पनि।
केही थिएन तिमीलाई दिन मसँग त माया बाहेक हो, केही थिएन तिमीलाई दिन मसँग त माया बाहेक। धेरै थिए कमी कमजोर तिम्रो हुन भइन लायक, धेरै थिए कमी कमजोर तिम्रो हुन भइन लायक।
अर्को गजल वाचन गरेँ मैले। मेरो देउता हरायो मेरो मन्दिर हरायो, मेरो देउता हरायो मेरो मन्दिर हरायो, तिम्रो नाम लेखिएको तस्बिर हरायो। मेरो देउता हरायो मेरो मन्दिर हरायो, तिम्रो नाम लेखिएको तस्बिर हरायो। जसले म हराउँदिन ढुक्क हुनु भन्थ्यो, जसले म हराउँदिन ढुक्क हुनु भन्थ्यो, आज उही मान्छे पनि आखिर हरायो। मेरो देउता हरायो मेरो मन्दिर हरायो। हार्दा हार्दा एक दिन यस्तो दिन आयो, हार्दा हार्दा एक दिन यस्तो दिन आयो, अबदेखि उसैले हार्छु भन्ने पिर हरायो। मेरो देउता हरायो मेरो मन्दिर हरायो। यसै गजल मार्फत मलाई दिनेश बिक भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई धेरै माया अनि मिठो सम्झना छ है भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ दिनेश बिकजीलाई। निकै मार्मिक गजल लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। आशा छ आउने दिनहरूमा पनि तपाईँको साथ सपोर्ट पाइरहनेछु। अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने बिदा हुन्छु। नमस्ते, शुभ दिन।